रीतिरिवाज सबै छोडिसक्यो। अन्त अब यो हाम्रो अहिलेको नानीहरूले अहिले सबै के अरे प्लास्टिकको जति जस्तो भइसक्यो। अन्त यो हामीले चाहिँ नछोड नानी हो, रीतिरिवाज हो यो हाम्रो, यो चाहिँ गर्नु भनेर चाहिँ मैले देखाइदिएको मात्रै हो।
नमस्कार दर्शकवृन्द, म लाक्पा तेन्जिङ शेर्पा तपाईँलाई आज यो विशेष रिपोर्ट याङयाङबाट लिएर आइरहेको छु, जहाँनिर आज राज्य स्तरीय तमु ल्होसार यहाँ भव्य रूपमा मनाइरहेको छ। यसैबिच हामीसँग आज केही बातचित गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ एकजना बाजे हुनुहुन्छ है। यहाँ एकदमै उहाँ एउटा गुरुङ समुदायको उहाँले धेरै पूजाहरू गरेर आउनुभएको रहेछ पहिल्यैदेखि। सो सर्वप्रथम तपाईँलाई स्वागत छ हिमालय नेटवर्कमा है।
हजुर,
तपाईँको नाम के होला है?
मेरो खड्कबहादुर तमु लामा।
अनि तपाईँले यो कहिलेदेखि गर्नुभएको अनि यसको के चाहिँ महत्त्व छ, तपाईँ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो उहिले जेठापुर्खादेखि यसरी कुल गर्थ्यो हो। यो हाम्रो हिगु भन्छ, यो उहिले त्यसरी गर्थ्यो। अन्त यो चाहिँ अब पहिला गर्नेहरू सबै परलगी भइसक्यो। यो एउटा मैले चाहिँ यो अहिले आँखा पनि देख्दैन, यो चाहिँ मैले देखाइदिएको हाम्रो नानीहरूलाई यो परम्पर हाम्रो तमुहरूको चाहिँ ओ यस्तो हुन्छ भनेर यो हाम्रो कुल भन्छ। यो हाम्रो यो चारा छ हो, माथि पनि बनाएको छ हो, यसलाई आलाकुकी भन्छ। आलाकुकी नामे यो हो भनेर चाहिँ हाम्रो यो छेउबाट भनेर हामी बुझाउँछौँ।
अनि अब तपाईँहरू है अब पहिल्यैदेखि गर्दै आउनुभएको होइन, अब तपाईँले बिमारीहरू पनि जातिहरू बनाउनुहुन्छ?
त्यो अब उनीहरू बिमारी अलिअलि यसो फुकफाक गरेर जाति यसो सेसिन्डी लागेको चाहिँ फ्याँकिदिन्छ। अनि यो हाम्रो यो अब यो तमु ल्होसारमा यो हाम्रो घरमा चाहिँ कैदो भन्छ। हाम्रो कुराबाट यहाँ पुस्तकमा छ हो, कैदो भन्छ। त्यो बनाएर नौवटा बनाएर नौ गरको चाहिँ हाम्रो घरमा हामी लामाले फ्याँकिदिनुपर्छ गर। त्यसरी गर्दैछौँ।
तपाईँको यो पूजा चाहिँ कसरी गर्नुहुन्छ? दिनमा गर्नुहुन्छ अब, किनभने कति हजुर
बेलुका गर्छ हामी यो पूजा, बेलुका गर्छौँ हामी। कुल हुन्छ यहाँ, बेलुका गर्छ हामीले,
बेलुका चाहिँ रातभरि गर्नुहुन्छ तपाईँहरू?
रातभरि अब गर्छ हामी। भेडा पर्सिनेसम्म गर्छ। भेडा चाहिन्छ हाम्रो पाठी।
हजुर। अब जस्तै अब अन्य जातिहरूको पनि अब झाँक्रीहरू हुन्छ है, तपाईँहरू पनि उहाँहरू सेम सेम नै गर्नुहुन्छ कि कस्तो प्रकारको हुन्छ तपाईँहरूको चाहिँ?
हाम्रो झाँक्री जस्तो गर्दैन, हाम्रो यो लामै मेलाबाट गर्छौँ, लामैकोबाट गर्छौँ।
ए लामाकै उयोबाट गर्नुहुन्छ है,
अनि हामीले यसरी अब कुल पनि गर्छ, हाम्रो पितृ भन्छ यो हो कुललाई कुल गर्छ। त्यहाँबाट हाम्रो अब नौरानसम्म हामी गर्छ,
नौरनहरू पनि गर्नुहुन्छ तपाईँहरूले?
नौरान गर्छ। अनि हाम्रो यो गुरुङको चाहिँ यो 4 र 12 भन्छ नि, गुरुङको 4 12 भन्छ। 12को लामा चाहिँ हामी रहेछ, याप्रिङ लामा। अनि के अरे 4को लामा चाहिँ पैँदो लामा, त्यस्तो हुँदो रहेछ गुरुङको चाहिँ। अब उहिले बाजेहरूले भन्थ्यो, अब अहिले मैले त भन्नु मात्रै गर्नु नि, अब आँखा देख्दैन, यो गर्नु पनि नसक्ने। अनि यो हाम्रो गुरुङहरूलाई चाहिँ यसरी यस्तो गर्नुपर्छ भनेर यो चाहिँ हामीले देखाइदिएको।
तपाईँले कति वर्ष जस्तो भयो होला यो गरेको?
यो गरेको त अब मैले अब 80 वर्ष पुग्यो।
80 वर्ष।
हजुर, 80 वर्ष पुग्यो। अनि यो हामीले त्यो अब पहिला त अब लामा ठुल्ठुलो थियो नि त, अब बुढोहरू खसिसक्यो, बाजै खस्यो, बाबु खस्यो, अनि मेरो माइला भाइले गर्दैथ्यो त्यो खस्यो। त्यहाँदेखि अब म चाहिँ त्यति साह्रो जाति गरेर गरिनँ, तर हामीले चाहिँ अब यसरी गर्नै पर्ने रहेछ र म चाहिँ उभिएर यसो भनिदिने मात्रै।
अब अहिले हेर्नुभयो भने तपाईँको ज्यादातर है मानिसहरू नयाँ मोडर्नहरू गर्नु थालिसक्यो होइन, ज्यादा बिर्सिसक्यो नि त आफ्नो रिचुअल्सहरू है। अब उहाँहरूलाई चाहिँ तपाईँ के भन्नु सक्नुहुन्छ?
रीतिरिवाज सबै छोडिसक्यो। अन्त अब यो हाम्रो अहिलेको नानीहरूले अहिले सबै के अरे प्लास्टिकको जति जस्तो भइसक्यो। अन्त यो हामीले चाहिँ नछोड नानी हो, रीतिरिवाज हो यो हाम्रो, यो चाहिँ गर्नु भनेर चाहिँ मैले देखाइदिएको मात्रै हो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँ कहाँबाट हुनुहुन्छ?
म पर्बिङ बेतघारीबाट।
पर्बिङ बेतघारीबाट।
हजुर।
ए हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो है खड्काबहादुरज्यू, उहाँ पर्बिङ बेतघारीबाट हुनुहुँदो रहेछ। उहाँले आफ्नो जर्नी है, आफ्नो एक्सपिरियन्सहरू धेरै साझा गरिदिनु भयो अनि उहाँको यसको के के महत्त्व छ अनि उहाँहरूले के के गर्नुहुन्छ सबै साझा गरिदिनु भयो।